के छ दाजु, के छ?
मेरो एकदमै ठिकै छ अनि सन्चै छु। I'm fine, always happy.
कसम तपाईँको अनुहार हेरेपछि अब सुरु भयो भन्ने लाउँछ क्या। मेरो तारिफ गर्नु, तारिफ गर्नुहुन्छ नि त उहाँले। दाजु मेरो तारिफ सबैले सुन्ने भयो होला, यस्तो मिठो तारिफ गर्नुहुन्छ है। म त यस्तो प्रफुल्लित हुन्छु, तपाईँहरूलाई के थाहा। गाइस सबैले डबल ट्याप भन्ने गर्नु त। आमा दाजु आज त मेरो 5 विन छ। दाजु यस्तो नगरौँ दाजु, म बच्चीलाई छोडिदिनु, मेरो 5 विन नै। तपाईँ आएपछि त जान्छ अब, तपाईँ आएपछि जान्छ अब,
यो हो र जाँदैन होला।
जान्छ। गाइस सब डबल ट्याप चाहिँ गरिदिनु ल। खाना खानुभयो? गाइस सब डबल ट्याप चाहिँ गरिदिनु न ल। तपाईँ हाँस्दा त घोडाको कस्तो आयो त अरे।
खाना
ए भनेपछि अमित दाजुकोबाट आउनुभयो तपाईँ पनि घोडा भन्दै।
मैले कसरी अनि किन त्यसो भनेको?
गाइस सबैले डबल ट्याप चाहिँ गर्नु।
मैले हजुर म मेरो त्यत्रो क्षमता हजुरलाई त्यस्तो भन्नलाई म सक्छु होला त हजुरलाई त्यति भन्नलाई?
सुन्दै जानु, अहिले सुरु दाजु सुरु हुन 1 सेकेन्ड लाग्दैन।
कदापि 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 म त्यति त्यहाँ त भन्दै भन्दिनँ, त्यतिसम्म त भन्दै भन्दिनँ नि हजुर।
यसो डबल ट्याप चाहिँ गर्नु ल, सब डबल ट्याप चाहिँ गरिदिनुहोस् ल।
म त्यतिसम्म भन्न सक्दै सक्दिनँ नि।
हुलाकी वाली कताबाट हो? म पोखराबाट हो। पोखरामा आज दिनभरि पानी परेर ध्वस्तै थियो। तपाईँको ठाउँतिर कस्तो थियो? अरू अरू भन्नु परेको थियो नि, आज त दिनभरि पानी परेको थियो, चिसो छ।
ए पानी परेको थियो पोखरामा? हिउँ पनि कता कता पऱ्यो होला नि त्यता त।
माथि माथि। नमस्कार गोरी सिस भन्नुभएको छ। नमस्कार, मलाई गोरी भन्नुहुन्छ। अब फेरि अब यो गोरी भन्ने र पढ्ने बित्तिकै केही आउँछ कि भन्ने लाउँछ, नआओस् है। गोरी नै छु, दिनभरि परेको थिएन, परेको थियो 4 बजे घाम लाग्यो।
गोरी मान्छेलाई गोरी मान्छेलाई गोरी भन्नु राम्रो कुरा हो।
गोरी मान्छेलाई गोरु। सरोजजी हाम्रोतिर चाहिँ परेको थियो, दिनभरि परेको थियो, 4 बजे चाहिँ घाम लागेको थियो। अघिबाट त्यही भन्दैछु ल मैले। तपाईँ कहाँको हुनुहुन्छ I don't know अनि I don't care.
किन नि?
उहाँले चाहिँ परेको थिएन अरे क्या, अनि कहाँको मान्छे होला, अनि त्यसपछि मान्छे दिनभरि पानी परेर यस्तो चिसो भइरहेको थियो है। सबै डबल ट्याप चाहिँ गर्नु ल। अब 5 मिनट त गयो साथीहरू, त्यो हेरेर बस्ने बल्ल तल्ल भएको थियो है।
यसको सबैजना मिलेर है। हाम्रोमा चाहिँ फेरि परेको थिएन।
तपाईँले मलाई चिन्नुहुन्छ? नयाँ बजार भन्नुभएको छ त मलाई चिन्नुहुन्छ सरोजजी? दाजु तपाईँ नेपाल आइसक्नु भएको होइन?
हजुर म नेपालमै हो।
अनि मलाई के ल्याइदिनु भयो? मिठाई सिठाई के पनि छैन है?
मिठाई छ,
खै त
त्यो मेरै लागि मात्रै छ।
भाउजूहरूलाई ल्याउनु भयो होला के अरे नि, बुइनीलाई के दिनुहुन्थ्यो त तपाईँले?
अब मन भाउजूतिरै जाँदो रहेछ त के गर्नु त?
गाह्रो छ साथीहरू, गाह्रो छ। ठिकै छ, अब के भन्ने। दाजुको अब घरजम पनि हुनुपर्ने छ, त्यही भएर म केही बोलिनँ। दिनुहोस् दिनुहोस्, भाउजूलाई नै दिनुहोस्, हामी ठिक छौँ, हामी बजारमा गएर किनेर खान्छौँ।
तर अब चक्लेट नखाने भाउजू परेर मारे त।
ल के होला जस्तो छ अब यति भनेपछि त चक्लेट नै नखाने भाउजू भनेपछि त अब है। ल है साथीहरू सुन्नु होला नि।
रान भाइ welcome.
Double tap live गर्नु ल सबैजनाले।
के भयो के भयो के भयो बहिनी? बहिनी के भयो?
साथीहरू अब के गर्ने, अब बहिनीहरूलाई त छैन क्या मिठाई, भाउजूहरूलाई रे सुन्नु भएन, चक्लेट नखाने भयो भने उसैलाई दिने रे। ए
आज के गरेको कपाल पनि कोरेन छौ बहिनी।
नक्कली कपाल हौ, अब तपाईँले बिल्ला गर्नुहुन्छ, अब तपाईँलाई जिन्दगीभरलाई पुग्ने हुन्छ होइन नक्कली कपाल।
बहिनीले त नक्कली कपाल लगाएर
दाजुको अगाडि बेजत हुन्छ हौ, दाजुको अगाडि त बेजत हुन्छ। कपाल कोर्नु पर्यो, कोर्नु पर्यो।
केटा मान्छेले त लगाएको देखाएको थिएँ मैले, केटी मान्छेले नि नक्कली कपाल लाएर आउँदा
लगाइहाल्छु नि, लगाइहाल्छु नि, लगाइहाल्छु नि। तपाईँले मेरो कपाललाई हेर्नु भयो क्या, त्यही भएर मैले त्यो मेरो नक्कली कपाल फालिदिएँ। हेर्नु, मेरो नेचुरल कपाल यस्तो छ, देख्नुभयो दाजु? हेर्नु।
बहिनी सुन्नु न,
हजुर।
के अरे फिल्टर लाएर फेस त के अरे अर्कै बनाएर मान्छेलाई झुक्काउनु भयो, अब कपाल पनि अर्को नक्कली लाएर झुक्काउनु त एउटा बाँकी के पनि गर्नुभएछ। Good night bye, good night, good night, thank you so much, thank you.
दाजु भएपछि त बहिनीलाई कसैले खसाल्यो भने पनि मेरो बहिनीलाई यस्तो भन्छस् भन्नु नि, सुन्नु भयो होला नि।
देख्नुभयो साथीहरू, त्यही भएर मान्छे नि नक्कली रहेछ दाजु।
ए भगवान्, आफ्नो बहिनीलाई नक्कली भन्दाखेरि छैन, के पनि छैन त्यहाँ।
होइन, दुई किसिमको हुन्छ। एउटा नक्कली भनेको मतलब चाहिँ धेरै चटक भडक गर्ने हुन्छ होइन, एउटा नक्कली भनेको चाहिँ नराम्रो वेमा पनि भनिन्छ होइन, त्यो चाहिँ अर्को खालको भनिन्छ। तर तपाईँ चाहिँ नक्कली भनेको तपाईँ एकदमै राम्रो खालको, तर सेम टु सेम त्यस्तो खालको भन्न खोजेको क्या।
अब खुसी हुने कि के हुने हो? तपाईँ चाहिँ दाजु मेरो तारिफ नगर्नुहोस्, बुझ्नुभयो नि? तपाईँ चाहिँ भाउजूहरूको तारिफ गर्नुहोस्, मेरो परेन मलाई पुग्यो, अब पुग्यो मलाई।
त्यही तारिफ नगरे त यहाँ गाली खाइरहेको छु मैले, कहिले तारिफ नगरे भएर।
आज दोहोरी हुन्छ कि नै भयो भने भन्नु होला है भन्नुभएको छ। हेलो सुनिलजी, welcome. आज हुन्न जस्तो लागेको छ। सुनिलजी के छ खबर?
दोहोरी हुन्छ नि, किन नहुनु?
म कपाल हाल्छु हौ, साह्रै बेजत भयो।
तर साँच्ची नै भन्नुपर्दा बहिनी, हजुरलाई म भन्छु बहिनी, त्यहाँ हेर्नु त, त्यहाँ दाँतमा यहाँनिर साग अड्किरहेको छ।
म साग खाएको पनि छैन ल आज, कसम। अरूले त आफ्नो बहिनीको सपोर्ट गर्छ नि है,
बरु कपाल, ओए कपाल कति छिटो कपाल लगाएको हेर।
नआउँथ्यो त के? अरूले त आफ्नो बहिनीको सपोर्ट गर्छन्, मेरो भने जहिले बेजत जहिले बेजत।
हेर्नुहोस् बहिनी, त्यो कपाल चाहिँ होइन, मैले यसो सूक्ष्म दर्शक यन्त्रले यहाँबाट हेर्दाखेरि चाहिँ त्यो खचड्कै हो।
हाँस्दिनँ भने पनि म हाँस्दिनँ, म तपाईँको के कुरा नि हाँस्दिनँ। अब हो, म खच्चड हो, के गर्नुहुन्छ? म खच्चड हो, म गधा हो, ल भ।
मैले तपाईँलाई भन्न खोजेको त्यो कपाललाई चाहिँ भन्न खोजेँ, कपाल चाहिँ त्यो हो भन्न खोजेको।
अनि तपाईँको मान्छेहरू आउँछन् यहाँ खच्चड लेख्नुलाई, अनि त्यसपछि अनि
कपाल चाहिँ भनेको मैले।
अब यहाँ खच्चड लेख्छन् मलाई। म त बोल्दिनँ हौ दाजु तपाईँसँग त कट्टी।
तर जे भए नि, जस्तो भए पनि बहिनी भने बहिनी हो। You are so good, nicely.
यो पछाडि फेरि जोड्नु न अर्को कुरा, त्यो खच्चडको पुच्छर सुरु भयो, खच्चडको पुच्छर।
No no, यहाँ समबडीले कसैले केही नराम्रो लेखेको थियो, मैले ब्लक हानिदिएँ, ठोकिदिएँ साथीहरू।
मलाई
कसैलाई नराम्रो लेख्ने बित्तिकै सिधै ब्लक हो साथीहरू। म त चाहे मलाई लेख, चाहे मेरो को होस्टलाई लेख, I don't care, fly सिधै ब्लक लिस्टमा। Let's go, double tap. अरू के छ? अनि खाना खानुभयो?
होइन हौ दाजु, छैन। अनि के छ, पोखरा कहिले आउनुहुन्छ दाजु? अब किन भन्दाखेरि अब त्यो भाउजूले मिठाई नखाएपछि त अब बहिनीलाई होला के अरे नि, सेकेन्ड प्रायोरिटी त बहिनी आउँछ है। अब भाउजूले नखाएपछि के छ, कहिले आउनु?
Do not worry, नेपालमा सबैभन्दा हनीमुन मनाउन जाने प्लेस, बेस्ट प्लेसै त्यही पोखरा हो क्या अरे, आइन्छ नि।
अनि मलाई नि भेटाउनु नि त भाउजूसँग, कहिले भेटाउनुहुन्छ?
राइट, बिहेमा आउलान् भने त कस्तो दाइ बिहे कहिले म आउँछु भन्नु छैन, भाउजू भेटाउने
अब तपाईँले कार्तिकमा पनि गर्नु भएन, अनि कार्तिकमा त बिहे गर्नु भएन, अब तपाईँको कहिले हुन्छ र बिहे?
Thank you so much ल भाइ, thank you so much. किन लगन छैन अब?
अब अर्को कार्तिकमा तपाईँको बिहे।
अहिले लगन छैन?
तपाईँले कार्तिकमा मात्रै गर्छु भने होइन, अस्ति नै मैले साडी सिलाएको पनि खर्च मात्र भयो।
अब त म चाँडै गर्छु, माघमै गर्छु।
के हो कुरो?
Thank you so much. Thank you. त्यहाँ टडक्क टल्केर बसेको थिएँ होइन।
कपालमा पनि काली लगाए जस्तो छ।
Chat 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 chat.
ल है, ल। ल ल ल, कपालमा नि काली लाउनु भएको छ है। हाम्रो दाजुको बिहे चाहिँ माघमा। त्यसो भने चाहिँ योपालिको साडी चाहिँ नि मेरो वेस्ट नहोस् होइन, नत्र म घर बस्दा लाउनु पर्छ क्या फेरि। अब त्यो अफिस जाँदा साडी लाएर जाँदा फेरि सबै हाँस्छन् है दाजु। त्यही भएर योपालि मैले साडी सिलाउँछु, तपाईँको बिहा चाहिँ हुनु पर्यो। मेरो साडीको भए पनि इज्जत राख्नु पर्यो है दाजु।
हस्, हस्।
ल साथीहरू,
तर तपाईँ डान्स गर्न एकदमै सिपालु हुनुहुन्छ, मेरो बिहेमा चाहिँ डान्स गर्नुपर्छ।
पहिला बिहे गर्नु न हेत्तेरी, पहिला बिहे गर्नु न, नाच्छु के अरे नि त्यो चाहिँ के तपाईँ। ल है साथीहरू, हाम्रो अमित दाजुले घोषणा भन्छ के भन्छ त्यसलाई, त्यो माघमा बिहा हुन्छ अरे, त्यो शब्द के हो अहिले फेरि मिस्टेक भइजाला होइन। माघमा चाहिँ दाजुको बिहा छ, सबैजना आउनु होला है, चुले निम्तो छ, सबैजना घर घर रिश्तेदार बोकेर आउनु।
ल हुन्छ, म निस्किन्छु ल।
ल दाजु ल, bye bye, take care, good night, good night दाजु।
Thank you so much. Thank you, bye. Thank you.